2025 मंगलबारको दिन नवन्नमा मिटिङ भएको बादमा सीएमले, पश्चिम बंगालका मुख्यमन्त्रीले बंगालमा अहिले घरि 55वटा दबाई चाहिँ डुप्लिकेट छ। यो 55वटा दबाई चाहिँ जति पनि दबाई दोकान छ, अस्पतालको त्यो सस्तोमा दिने दबाई दोकान होस् या बाटोको होस् या नर्सिङ होम होस्, त्यो नर्सिङ होममा पनि यो 55वटा दबाईको नाम लाएको हुनुपर्छ भनेर चाहिँ भएको। तर त्यो लगाएको बादमा पनि कसैले लाएको छैन है। कारण चाहिँ यो किन हो भन्दाखेरि चाहिँ हामीलाई यो बताइराखौँ तपाईँलाई, यो दार्जिलिङको सबभन्दा झन्डा झन्डा मान्छेहरू बस्ने दार्जिलिङको दबाई दोकानहरू हेर्नुहोस् है, कहीँ बोर्ड लगाएको छैन। 55वटा दबाई जसले चाहिँ गरिब दुर्गा मान्छे मर्छ त्यो दबाई चाहिँ हुँदैन बेच्नु भनेर लिस्ट खै त यहाँ छ है। अब हस्पिटल भित्रको नक्सा पनि यो ल, हस्पिटल भित्र पनि छैन। अन्त यो पश्चिम बंगालको मुख्यमन्त्रीले भनेको कुरा चाहिँ यो हाम्रो जीटीएमा लागू हुन्छ कि हुँदैन हौ? यो त दार्जिलिङको भयो। अब कालिम्पोङको हेर्नुहोस्, कालिम्पोङको अस्पताल जहाँ सस्तो दबाई बेच्ने कनी के गर्ने अरूभन्दा सस्तोमा पाउँछ भन्यो, बाहिर 55वटा दबाई चाहिँ यो चाहिँ नकिन्नुहोस्, यो चाहिँ गल्ती हो भनेर टाँसे खै टाँसेको? यी यहाँ कालिम्पोङको दबाई दोकानको नक्सा हेर्नुहोस् है, यहाँ कहीँ टाँसेको छ? 55वटा दबाई चाहिँ डुप्लिकेट हो, यो चाहिँ मान्छेको जीवनसँग मरणसँग सम्पर्क छ। यसले गर्दाखेरि सम्पूर्ण दबाई दोकानले यो 55वटा दबाईको नाम बाहिर झुन्डाउनु पर्छ, सो that त्यो मान्छेले नकिनोस् नबिकोस् भन्ने कुरा पश्चिम बंगाल सरकारको मुख्यमन्त्रीले भन्नुभएको थियो। तर त्यो भएको बादमा पनि आजसम्म त्यो कुरा भएन। तर यो पक्का कुरा हो कि जब चाहिँ हामीले हेर्दैछौँ यो कुरा जति बेला भयो र त्यहाँबाट र पनि कलकत्तादेखि लिएर कहाँ कहाँ कुन कुन बस्ती इलाकातिर भन्ने त यस्तो चल्दैछ भनेर तृणमूलका योद्धाहरूले कुरा उठाएपछि यहाँ पनि कुरा भयो र त्यहीँनिर नवन्नबाट सीएमएच एसडीएमओ बीएमओलाई भन्यो यो चिज चाहिँ दोकानको बाहिर झुन्डिनु पर्छ, 55वटा जुन दबाई छ यो दबाई चाहिँ खाने होइन, यो चाहिँ गलत छ भनेर चाहिँ पश्चिम बंगालका मुख्यमन्त्रीले भन्नुभयो यो डुप्लिकेट हो भन्ने कुरा। तर खै त अब यहाँ तपाईँहरू सामु हामीले के भन्दैछौँ भने यो केमिस्ट एन्ड ड्रगिस्टको एकजना लिडर हुनुहुन्छ मनोज तिवारी, उहाँले भन्नुभयो हामीले यो दबाई डुप्लिकेट दबाई, फेरि भन्दैछु म केमिस्ट एन्ड ड्रगिस्ट युनियनको लिडर श्रीमान मनोज तिवारीले भन्नुभयो कि यो जहाँ जहाँ डुप्लिकेट दबाई छ हामी भिजिलेन्ट छौँ, हेर्दैछौँ, एकदम बेच्नु पाउँदैन भनेर। तर बाहिर टाँसेन नि त, दबाई दोकानले 55वटा दबाई गलत छ, यसले मान्छे मर्छ भनेर टाँस्नु पर्ने टाँसेन। तर उसको मनोज तिवारी हामी हेर्दैछौँ बेच्छ कि बेच्दैन, यस्तै छ। अनि अर्को कुरा नर्थ बेङ्गाल, अब यो सबै कुरा देख्दाखेरि किन चाहिँ अब के गर्ने, हाम्रो मान्छे चाहिँ के यो दबाई डुप्लिकेट हो कि होइन भन्नु नपाउने, जस्तो दिन्छ त्यो खानुपर्ने बाध्यता यो चाहिँ कहाँबाट आयो? यसले गर्दाखेरि हामीले यो कुरालाई हर बेला यो भन्दै थियौँ। अहिले नर्थ बेङ्गालका मेडिकलका चिफ उहाँले नर्थ बेङ्गाल जोनको drugs and controller, North Bengal जोनको ड्रग्स कन्ट्रोलर अथोरिटी श्रीमान शुभमय सन्यालले भन्नुभयो हामीले यो कम्प्लेन पाएको छौँ, यो 55वटा दबाई गल्ती छ भनेर आजदेखि उसो चाहिँ हामी जम्मै दबाई दोकानमा यी डुप्लिकेट दबाईहरू बेच्नु पाउँदैन भनेर आदेश पठाउँछु भनेको चाहिँ 27 मे हो है। 27 मेमा शुभमय सन्याल जो चाहिँ ड्रग कन्ट्रोल अथोरिटी हुनुहुन्छ उहाँले मिडियालाई भनेको, तर आज पनि हेर्नुहोस् जस्तो त्यही छ, त्यही दबाई छ, त्यही दबाई, कसैले केही बोल्नु सकेको छैन। यसले गर्दा र हर बेलामा हामी सीपीएम पार्टीको पक्षबाट जनसाधारणको हितमा, गरिब मान्छेको हितमा के भन्दैछौँ भनेदेखिलाई तपाईहरूले दबाई किन्दा हुँदी, किन दोकानले त अब त्यो 55 वटा दबाई गऱ्यो भने त नोक्सान हुन्छ, नोक्सान त हुँदैन, यो दबाई त फ्याँक्नु पर्यो, जहाँ जहाँले पठाएको छ त्यहाँ फर्किन्छ। तर हामी जनसाधारणलाई पार्टीको तर्फबाट यो बताउँछौँ, यदि दबाईको पछाडि क्युआर कोड जुन चाहिँ छ, यदि दबाईको पछाडि क्युआर कोड छैन भने त्यो चाहिँ डुप्लिकेट हो। क्युआर कोड हुनुपर्छ र तपाईँले स्क्यान गर्नुहोस् क्युआर कोडलाई र त्यहाँनिर भनेको छ जुन चाहिँ दबाई चाहिँ अगरतलाबाट आउँछ, गुजरातको, युपीको, तेलङ्गाना र चेन्नईको र बम्बईको यदि दबाई छ भने दुईपल्ट सोच्नुहोस् है भनेर पश्चिम बङ्गालको मुख्यमन्त्रीले भन्यो। त यहाँ भएको पार्टीहरू सत्ताको पार्टी, हामी सत्तासँग बस्छु भन्ने पार्टी खै त? तर जीटीए को सम्पूर्ण हेल्थ डिपार्टमेन्ट 2023 मै जीटीए लाई ह्यान्डओभर गर्यो, पश्चिम बङ्गाल सरकार हातबाट गयो। अब चाहिँ जीटीए ले यो विषयवस्तुमा के भन्छ? हामीले दार्जिलिङको पनि देखायौँ, दार्जिलिङको दबाई दोकान कहीँ टाँसेको छैन, कालिम्पोङ कहीँ टाँसेको छैन, खरसाङ कहीँ टाँसेको छैन, सरकारी दोकानमा धरी यो हालत छ। र यसले गर्दाखेरि हामी के भन्छौँ भने यस प्रकारको समस्याले गर्दा मान्छे आज भोलि गर्दै असुविधा पर्दैछ। त यो विषयवस्तु हाम्रो पार्टीको तर्फबाट 26/12/2024मा 26/12/2024मा श्रीमान अनित थापालाई लिखित बुझाएको छौँ र हामीले यहाँ भनेको थियौँ कि हाम्रो पहाडमा उद्योग धन्दा केही छैन, चिया बगानहरू बन्द हुँदै जाँदैछ, उनीहरूको मिनिमम वेज छैन र अहिले घरि डाक्टरले लिएको फिस 700 रुपियाँ 600 रुपियाँदेखि माथि, अझै सिलगढीदेखि बाहिर सिलगढीतिरको आयो भने त 1000 छ। कोही माइबाप गरिब जनताको पक्षमा 1000 कसरी तिर्नु, 700 रुपियाँ कसरी तिर्नु भन्ने कोही छ? हामी त हुँदा खाने जनसमुदायको नेतृत्व गर्छौं, त्यसले गर्दा हाम्रो गरिब जनसाधारणले जुन दुःख पाएको छ त्यसैले गर्दा हामी यो भन्दैछौँ। अनि थापालाई जुन लिखित रूपमा दिएको थियौँ, तपाईँहरूले भनेर डाक्टरलाई केही पैसा कम्ती लिइदेऊ भन्यो त मान्छ नि त, मान्छ नि त। साह्रो पर्छ, हाम्रो मान्छे बिमारी सिकिस्त छ अस्पतालमा, दबाई लिएर आइज भन्छ, राति दबाई जम्मै दोकान बन्द, के गर्नु? भगवानलाई प्रार्थना गर्नु बाहेक केही रहेन। तर यही सहरभित्र दबाई बेच्नेहरूले त म्युनिसिपालिटीबाट त उनीहरूले ट्रेड लाइसेन्स लिन्छ नि त, म्युनिसिपालिटीले उसलाई आदेश दिनुपर्छ, कोही न कोही दबाई दोकान खोल्नुपर्छ। यदि त्यस्तो हो होइन भनेदेखिलाई सिलगढीको म्युनिसिपल कर्पोरेसनको मेयरले त गर्यो त, कुन कुन दबाई दोकान बेलुका खुल्ला हुन्छ अध्यादेश जारी गर्यो, सबलाई भन्यो तिमीहरूले खोल्नै पर्छ भने त हामी सक्दैनौँ। हामी चाहिँ के को लागि यति बिघ्न डराएको? यहाँको मान्छेले राति दबाई किन्नु पाएन, यहाँको बिमारीले 1000 तिर्नु पर्दैछ, हेरेकै छैन सुनेको बित्तै 1000 तिर्नु पर्दैछ, यहाँको लोकलले 700 तिर्नु पर्दैछ। त यस्तो अवस्थामा हाम्रो यहाँ भएका सत्ता पक्षको पार्टीले एक शब्द नबोल्नु सायद ठिक होइन। र हामीले यहाँ बार बार लेखेको छौँ, अहिले पनि दबाई कम्पनीले तपाईँको मोबाइल छ हातमा, मोबाइलमा खोलेर हेर्नुहोस्, हरेक बेला भन्छ 51% तपाईँलाई दबाईमा छुट छ। तपाईँ र हाम्रो यहाँ छुट छ, छुट छ यहाँनिर।
र आज हामी सीपीएम पार्टीको पक्षमा यदि चाहनुहुन्छ यहाँको नगरपालिका प्रशासन, पञ्चायत समितिका प्रधानहरू, चेयरम्यानहरू र जीटीएका चेयरम्यानले यदि चाहन्छ सीपीएम पार्टीले दोकान दोकान गएर तिमीहरूको अर्डर ल्याएर तिमीहरूले चाहिँ उनीहरूलाई गरिब मान्छेलाई 30% छुट दिनुपर्छ भनेर यदि भन्नुहुन्छ भने हामी तयारी छौँ। गुन्डा भन्नु पाउँदैन है, गुन्डागिरी गर्यो भन्नु पाउँदैन। तपाईँहरू त सत्तामा छ। आज गरिब मान्छेमाथि यो खालके काम हुँदैछ। मोबाइलमा 51% दबाई छुट, तर यहाँ 1%। ठुलो ठुलो मान्छे देखो, अलिकति नेता छ भने 20% छुट, बाँकीलाई बन्द। गरिब जनसाधारण आज बाँच्नु पाउनुपर्छ भन्ने सीपीएम पार्टी भन्छ। अनि साथै यो पनि हामी भन्दैछौँ, जनसाधारणले तपाईँको दबाई एक्सपायरी भएको छैन भनेदेखिलाई दोकानमा फिर्ता गर्नुहोस्, फिर्ता गर्नुहोस्। तपाईँले अगर फिर्ता गर्दा मानेन भने तपाईँ सीपीएम पार्टी अफिसमा आउनुहोस्, हामी केस गर्छौँ उनीहरूलाई। किनभने ड्रग कन्ट्रोलको रुल अनुसार उसले त्यो दबाई, दोकानको दबाई बिकेन र एक्सपायरी हुनु अगाडि उसले फर्काएर अर्को दबाई किन्नु सक्छ भने त्यस्तै सुविधा यहाँको गरिब बिमारीले पनि पाउनुपर्छ। एक यसैले गर्दा हामीले यो कुरालाई तपाईँहरू सामने राख्यौँ। हामीले जीटीएका चिफलाई लिखित रूपमा 26/12/2024 मा दिएको छौँ। अब सायद यो कुरा सीपीएमले भन्यो भनेर नसुनेको हो भने भन्नु केही रहेन, तर हामी त गरिब जनसाधारणको पक्षमा छौँ। गरिब जनसाधारणले दुःख पायो भन्ने कुरा भन्ने ठाउँ त जीटीए को चिफ हो नि त, र हामी त्यहाँ भन्दैछौँ। अनि दोस्रो कुरा हेर्नुहोस् न, पेपरमा यत्रो यत्रो ठुलो हिमालय दर्पणले यत्रो ठुलो हेडलाइनमा न्युज गर्छ, के भन्छ? पञ्चायती क्षेत्रको पसलहरूमा एक्सपायरी डेटको सामानहरूको जाँच आवश्यक। 2016 24 अप्रेलमा हिमालय दर्पणले गरेको न्युज। खै त भयो? पहिला त पञ्चायत थिएन, मिल्थ्यो होला। अहिले त पञ्चायत छ, ग्राम पञ्चायत छ, पञ्चायत समिति छ, खै चेक भएको? एक्सपायरी डेट भएको दबाई बिक्दैछ र गरिब मान्छेहरू नजानिकन त्यो दबाई खानु पर्दैछ। यसले गर्दा यहाँ 8को 8मै ग्राम पञ्चायतमा तपाईँहरूको आधिपत्य छ त। यो दबाई चाहिँ गलत छ भनेर 2016मा मिडियामा आएको, खै त भयो अहिलेसम्म नोटिस? यस्तो वञ्चना हाम्रो मान्छेले सहनु पर्दैछ। अनि साथैमा बडा अचम्मको कुरा छ, हाम्रो यहाँ अस्ति भर्खरै हेल्थको टिम आयो एसेम्ब्लीबाट, स्वास्थ्यले लिएर स्वास्थ्य कस्तो छ, पहाडमा के हुनुपर्छ भन्ने हिसाबले एउटा टिम आयो। त्यो टिमले हस्पिटल घुम्यो, गाउँ ठाउँको ब्लक अफिसर घुम्यो, ब्लकको त्यो ठाउँ घुम्यो र त्यहाँनिर गएर यहाँ दबाई त दिनुपर्ने रहेछ, यहाँ त अस्पतालको के विकास गर्नुपर्छ भन्ने कुरा चलिरहेको ठाउँमा हामी एउटा कुरा यहाँ भनिराखेका छौँ। स्टेट गभर्मेन्टले, हामीले पहिला पनि भनेका थियौँ यहाँबाट, स्टेट गभर्मेन्टले नर्थ बेङ्गालमा 3टा मेडिकल कलेज बनाउनु पर्छ भन्यो। पश्चिम बङ्गालको मुख्यमन्त्रीले नवान्नबाट भन्यो र त्यो भनेको बादमा कहाँ कहाँ हुन्छ भन्दाखेरि बालुरघाट, अलिपुरद्वार र कालिम्पोङ। त त्यो टिम आउँदाखेरि, हेल्थको टिम आउँदाखेरि हाम्रो जनसाधारणलाई भेट्नु दिनु पर्थ्यो। कालिम्पोङमा मेडिकल कलेज सरकारले मानेको छ र मेडिकल कलेज हुनुपर्छ भन्ने कुरा। अलिपुरद्वारमा जमिन खोज्दैछ, बालुरघाटमा खोजेर तयारी गर्ने कुरा गर्दैछ, कालिम्पोङ भएन भएन भएन। अब कुरा के आयो भने के गर्नु त उसो भए? यो कुरा हामीले माग्नु कि नमाग्नु, भन्नु कि नभन्नु? र यसले गर्दा मेडिकल कलेज, अब यो कुरा कालिम्पोङको कलेज आउँदाखेरि कालिम्पोङमा हुनुपर्छ भन्ने कुरा आउँदा नर्थ बेङ्गाल मेडिकल कलेज हस्पिटलका प्रिन्सिपल प्रोफेसर रोयले लेखेर कलकत्ता पठाएको छ, यहाँनिर चाहिँ बनिनुपर्छ अस्पताल, के अरे मेडिकल कलेज हुनुपर्छ भन्ने कुरा। र हामीले यहाँनिर अझै एउटा कुरा तपाईँहरू सामने राख्नुपर्छ, त्यो चाहिँ के हो भनेदेखिलाई खरसाङमा आज होइन है, खरसाङमा 2012मा नै खरसाङमा मेडिकल कलेज हुनुपर्छ। फेरि भन्दैछु, खरसाङमा 2012मा मेडिकल कलेज हुनुपर्छ भनेर सरकारले घोषणा गर्यो। तर खरसाङमा चाहिँ पीपीपी मोडमा, प्राइभेट पार्टनरसिप, प्राइभेट पब्लिक पार्टनरसिपमा हुन्छ भन्यो। 400 करोडको बजेट स्टेट गभर्नमेन्टलाई देखायो। अनि त्यसमा यो कुरालाई त्यो खरसाङमा मेडिकल कलेज कहाँ बनाउनु भन्दाखेरि टिबी सेनिटोरियम जुन चाहिँ एसबीडे सेनिटोरियम छ त्यहाँ चाहिँ बनाउनु पर्छ भनेर निर्णय भएको। र त्यसमा कसको चेयरम्यानसिपमा खरसाङको मेडिकल कलेज हुन्छ खरसाङमा एसबीडे सेनिटोरियममा भन्दाखेरि डाइरेक्टर अफ मेडिकल एजुकेसन श्रीमान एसके ब्यानर्जी, उहाँले सल्लाह गरेर डीपीआर बनाउने र 400 करोडको डीपीआर भएपछि प्राइभेट पार्टी जो छ उसलाई बोलाएर काम लाउने कुरा जानकारी भएको। अनि बादमा एसके ब्यानर्जीले बनाएको डीपीआर कलेज बनाउनु पर्छ भन्ने कुरा आउँदाखेरि यो कुराको जानकारी फेरि हेल्थ डिपार्टमेन्टको स्पोक पर्सन श्रीमान असित विश्वासले भन्नुभयो, खरसाङमा एसबीडे सेनिटोरियममा मेडिकल कलेज हुन्छ। र अब त्यो त हुन्छ भन्यो। अब त्यो कुरालाई अझै पुष्टि गरेर नर्थ बेंगालको अनुप रोयले पनि भन्नुभयो। बादमा त्यति बेला 2012मा डीजीएससी का एडमिनिस्ट्रेटर अनिल वर्मा र जीटीए का अरू अफिसियल्सहरू गएर खरसाङको एसबीडे सेनिटोरियममा मेडिकल कलेज अब खरसाङको लागि हुन्छ भनेर इन्क्वायरी भएको 2012मा। खै खरसाङकै त झन्डा झन्डा छ त, खै के भयो, किन नबन्नेको हाम्रो? यसले गर्दा हामी जनसाधारण आह्वान गर्छौं, कालिम्पोङमा भएको कुरा अस्ति यहाँनिर टिम आयो, कसैलाई भेट्नु दिएन, बातै भएन, आफै गयो। र कालिम्पोङलाई त ममता ब्यानर्जीले दिइसक्यो नि त मेडिकल कलेज। ए एनजिओका भाइहरू हो, बाटो सफा गर्नु अगाडि तपाईँले अस्पताल चिफ मिनिस्टरले दिएको छ, किन हुँदैन भनेर हामी त्यसको लडाइँ गरौँ। यदि हामीले गऱ्यो भने त पार्टीको रङ देख्छ, तर एनजिओहरूले गर, एनजिओहरू अगाडि आऊ, तिमीहरूले सरकारलाई प्रेसर गर, नत्र भनेदेखिलाई जहीँ पनि हेर्नुहोस् प्रेसर ग्रुप बलियो हुनुपर्छ, नत्र भने सक्षम छैन। मैले भने अलिपुरद्वार त्यहाँको जनसाधारण जागरुक भएर सुरु भयो काम, बालुरघाटमा झमेला भएर पनि सुरु भयो काम। तपाईँ र हाम्रो आँगनमा मेडिकल कलेज हुने ममता ब्यानर्जीले त दिएको हो नि त, र पनि भएको छैन। अन्त कसले गर्छ अब? आकाशबाट भगवान आएर त गरिदिँदैन, तपाईँ र हामीले गर्नुपर्छ भन्ने कुरा भन्दै अनि यो पनि तपाईँहरू सामु राखौँ। यो जुन चाहिँ तीनटा ठाउँमा जस जसको लागि भयो, यो कुरा कसले, फेरि मैले भनेर चाहिँ पूर्वाग्रह भनेको होइन नि, यो कुरा हुन्छ, यो मेडिकल कलेज हुन्छ भनेर चाहिँ कलकत्ताको मेडिकल काउन्सिलको चेयरम्यान श्रीमान सुदीप्त रोयले प्रेसमा भन्नुभयो र पश्चिम बङ्गाल सरकारले यो कुरा गर्दैछ। यो कारणले गर्दाखेरि बालुरघाट, अलिपुरद्वार र कालिम्पोङमा मेडिकल कलेज हुन्छ। यो कुराको पुष्टि अझै हेल्थ सेक्रेटरी श्रीमान कौस्तुभ नायकले पनि जनाउनु भयो र भाइस चेयरम्यान जुन चाहिँ मेडिकल काउन्सिलको भाइस चेयरम्यान सुशान्त रोयले पनि भनेको छ कि कालिम्पोङ, अलिपुरद्वार र बालुरघाटमा मेडिकल कलेज चाँडै सुरु हुन्छ भन्ने कुरा, तर आजसम्म भएको छैन। कालिम्पोङमा, अलिपुरद्वारमा हुँदैछ, तर बालुरघाटमा हुँदैछ, तपाईँ र मेरो घरमा भएको छैन। अनि एउटा अन्तिममा एउटा कुरा भन्न चाहन्छु। 10 फरवरी 2023मा स्वास्थ्य भवनमा मिटिङ भएर यो कुरा डिसाइड गर्नुभयो ममता ब्यानर्जीले मंगलबारको दिन है, 10 तारिक फेब्रुअरी मंगलबारको दिन स्वास्थ्य भवनमा मिटिङ भएपछि यो भन्यो कि अब उसो सम्पूर्ण अस्पताल, सानो अस्पताल, ब्लकको अस्पताल होस्, सब डिभिजनल होस्, डिस्ट्रिक्ट अस्पताल होस्, त्यहाँ चाहिँ 2 दिनको मंगलबार र शुक्रबार चाहिँ क्यान्सरको ओपिडी राख्नुपर्छ। It's mandatory. सरकारले स्वास्थ्य भवनले नीति निर्धारण गरेर भनेको छ मंगलबार र शुक्रबार चाहिँ क्यान्सरको ट्रिटमेन्टको लागि, क्यान्सरको जाँच गर्नुको निम्ति ओपिडी खोलिनुपर्छ। र तपाई अहिले गएर कालिम्पोङको जिल्ला अस्पतालमा हेर्नुहोस्, दार्जिलिङको जिल्ला अस्पताल जानुहोस्, खरसाङको अस्पताल जानुहोस्, मिरिकको जानुहोस्, त्यहाँ छ मंगलबार र शुक्रबार यो क्यान्सर डिटेक्ट गर्ने क्यान्सरको एक्सपर्ट आएर बस्दैछ। यो कुरा हामीले भनेको होइन है, सीपीएम पार्टीले त्यसै भनेको होइन। यो कुरा मंगलबार र शुक्रबार क्यान्सरको ओपिडी हुनुपर्छ सम्पूर्ण अस्पतालमा भन्ने कुरा चाहिँ हेल्थको सेक्रेटरी नारायण स्वरूप निगमले भन्नुभएको। नारायण स्वरूप निगमले उहाँले भन्नुभएको छ रेडिएसन र एन्कोलोजी को चिफ नोडल अफसरले यो कुरा हेर्दैछ। कहाँ हेर्दैछ हौ? खै त यहाँतिर त हेरेको छैन, यहाँ भएको छैन पहाडमा। यसैले गर्दा म आज जनसाधारण सामने भन्दैछु, हामीले जीटीए का अधिकारीलाई, चिफलाई, एक्जिक्युटिभका चिफलाई लिखित रूपमा दिएको थियौँ, डाक्टरलाई भनेर तपाईँले केही दबाईको फिस घटाइदिनुहोस्, 1000को सट्टामा अलिक कम्ती गराइदिनुहोस्, अनि साथै जति दबाई बिक्दैछ त्यो दबाईमा गरिबहरूलाई 20-25% 30% सम्मको छुट दिनुहोस् भन्ने कुरा लिखितमा दिएको छौँ। अनि कालिम्पोङको अस्पतालमा, दार्जिलिङको अस्पतालमा, खरसाङको अस्पतालमा बिहान मात्रै ओपिडी हुँदैछ र बेलुकाको पनि ओपिडी राख्नुपर्छ, होइन भने मान्छेले बिमार भयो भने फेरि दबाई दोकानको डाक्टरलाई प्राइभेट देखाउनु बाध्यता गराउँदैछ। सीपीएम पार्टीले आरोप लाउँदैछ, यो प्रशासनले बाध्यता गर्दैछ मान्छेलाई प्राइभेट देखाऊ। यदि दुईटा सरकारी अस्पतालमा बिहान र बेलुका ओपिडी खोलियो भने बिहान भिड भयो भने बेलुका जानु सक्छ। यसैले गर्दा हामी जनसाधारण आह्वान गर्छु सीपीएम पार्टीको पक्षमा, यो अति नै खाँचो मान्छेको जीवन मरणको कुरा छ, यसले गर्दा तपाईहरुले अघि आइदिनुहोस् भन्छु। अनि यो पनि भनेर जाउँ, यहाँनिर ठुल्ठुलो कुरा गर्छ, म त केही बुझ्दिनँ, अचम्म लाग्दो कुरा छ। 28 अगस्त 2019मा केन्द्र सरकारले 75वटा मेडिकल कलेज खुल्नेवाला छ सम्पूर्ण इलाकामा भनेर एनाउन्स गर्यो। सेन्ट्रल क्याबिनेटको मन्त्री प्रकाश जावडेकरले र पीयूष गोयल सँगै बसेर प्रेस गरेर उसले भन्यो कि केन्द्र सरकारले यो गरिब मान्छेहरूलाई अस्पताल बनिनुपर्छ, मेडिकल कलेज बनिनुपर्छ भनेर यो पालिको बजेटमा 34,375 करोड खर्च गर्छ भनेर भन्यो र 1500 नयाँ डाक्टर्सहरू पनि तयारी हुन्छ, किनभने देशमा डाक्टरको खाँचो छ भनेर। खै त ठुल्ठुला हुँ भन्नेहरूले कहाँ छौ? 28 अगस्त 2019मा प्रकाश जावडेकर र पीयूष गोयलले अस्पताल बनाउँछु भनेको कुरा कहाँ गयो? फेरि भएन। 26 जुन 2016मा केन्द्रको हेल्थ मन्त्री जेपी नड्डाले एकदम खुसीले भनेको थियो प्रेस मिटमा, त्यति बेला आलुवालिया पनि साइडमा थियो, सिद्धिनाथ पनि सँगै थियो। उनीहरूले के भन्यो भने नर्थ बेंगाल चाहिँ एकदमै पछाडिएको छ, यहाँ दबाई पानीको लागि यहाँ ठुलो अस्पताल भारत सरकारले सोच्दैछ। कहाँ सोच्दैछ हौ? यो पनि पीपीएस जस्तै हो क्या हो? कहिलेसम्म सोच्दैछ, हुँदैछ, हुनेवाला छ, टेबलमा छ। अरे बाबा, जीवन र मरणसँग त खेलाची नगर। र जसले यो पार्टीलाई बोकेर हिँड्दैछ तपाईँहरूलाई सोध, अगर सीपीएमले लगाएको आरोप गलत हो भने 26 जुन 2016मा जेपी नड्डाले आलवालीसँगै बसेर र राजनाथसँग बसेर के भनेको थियो? 28 अगस्त 2019मा प्रकाश जावडेकर र पीयूष गोयलले के भनेको थियो? अगर यो कुरा गलत हो भने यो पार्टीले, बीजेपी पार्टीले तारा सुन्दासमाथि मानहानि केस गर्दा हुन्छ, किन झुट बोल्यो भनेर।
त्यसैले गर्दा हामी फेरि भन्दैछौँ, जनसाधारण जाग्नुपर्छ। हामीले चाहिँ हाम्रो घरमा बिमारी भएकोलाई चाहिँ कहिले मर्छ कहिले मर्छ, बरु दुःखै लुक्छ भन्नुपर्ने अवस्था आयो नि त। यसको लागि जनसाधारण जाग्नुपर्छ भन्ने हामी माग गर्छौँ।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Punjab State Dear Summer Special Bumper, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Dear Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।